हो, जब हजुरहरूले टोयलेट बस्दा मोबाइल लिएर बस्ने, लामो समय टोयलेट बस्ने, बल गरेर दिशा गर्ने, दिशा कब्जियत हुन दिने, खानेकुराहरूमा चाहिँ जङ्क फुडहरू सेवन गर्ने, मोमो चाउमिनहरू सेवन गर्ने, धुम्रपान मद्यपानहरूको अत्याधिक सेवन गर्नुहुन्छ नि, हो हजुरलाई पनि पाइल्सले छड्दैन। किन भन्दा जबसम्म हजुरको आहार विहारहरू सुध्रिन्न नि, हजुरहरूको स्वभावहरू परिवर्तन हुन्न नि, हजुरलाई कसैलाई पनि म बच्चा छु, म युवा छु, म वृद्ध छु, म आर्मी हो, म पुलिस हो, म शिक्षक हो, म इन्जिनियर हो लगायतका जति पनि हजुरहरूको पेसागत हिसाबले अथवा हजुरको व्यवहार जब बिग्रिन्छ, आहार विहारहरू जब बिगार्नुहुन्छ नि, हो हजुरहरूलाई पनि पाइल्सले छड्दैन। विचार गर्नुहोस्। किन भन्दा जब हजुरको शरीर बिग्रिन्छ नि, हजुरका लक्ष्यहरू सबै सकिनेछन्। जब शरीरले साथ दिन छड्छ नि, हजुरहरू हस्पिटल धाउँदा धाउँदा उपचार गर्दा गर्दा थकित भएर यही शरीरको लागि मात्र हजुरहरूले आफ्नो समय खर्चिनुपर्ने अवस्था हुन्छ। त्यही भएर सुध्रिनुहोस्।